10 वर्षसम्म कतारमा बसेँ। 10 वर्षपछि आएर अनि बागलुङमा चाहिँ पसल सुरु गरेँ। अनि तरकारी खेती यहाँ आफै गर्न सुरु गरेँ। आफ्नो बाआमाको साथमा आएर बाआमा अनि हामी दुईजना श्रीमान श्रीमती भएर चाहिँ अहिले व्यवसाय सुरु गरेका छौँ। यहाँ गाउँमा गर्ने, त्यो खेतीलाई लगेर चाहिँ बजारमा राखेर बिक्री वितरण गर्ने म आफै। त्यस्तो गरेर 11 वर्षसम्म म बागलुङ बजारमा चाहिँ बसेको हो। धेरै राम्रो आम्दानी गरियो। अब जस 12 वर्ष चाहिँ बागलुङ बजारमा बसेँ। जति उत्पादन हुन्थ्यो म त्यति नै पसलमा लगेर गर्थेँ, पसलमा लगेर बेच्ने। त्यसले गर्दाखेरि दोब्बर कमाउन सकियो क्या, यहाँ बिचौलियाले खान पाएनन्। त्यो कारणले गर्दाखेरि मेरो कमाइ चाहिँ राम्रो देखियो। त्यो अब बागलुङमा घर पनि बनाएको छु, यही तरकारी खेतीबाटै घर बनाएको छु। एउटा काठमाडौँमा चाहिँ अहिले 6 सेमिस्टर गर्दैछ। ठुलो बाबु त क्यानाडा छ अहिले, पढाइ भिसामा गएको नि, अब लगभग 3 वर्ष हुन लागिसक्यो। अब चाहिँ बाबाआमालाई पनि साथ दिनुपर्छ भनेर चाहिँ अनि गाउँ झरेर यहाँ पसल पनि राखियो। अनि फेरि पेसा पनि अलि अब तरकारीबाट धेरै दुःख, अलि दुःख बढी हुन लाग्यो। अब बाबाआमा पनि बुढो हुँदै जानुभयो, त्यो कारणले अब हाँस कुखुरा पालौँ, त्यसलाई चाहिँ त्यति धेरै हेर्नु पर्दैन भनेर चाहिँ हाँस कुखुरातिर लागेको अहिले।
दुईतिर हुँदाखेरि अलि दुःख बढी भयो। त्यसो हुनाले एकै ठाउँ बसौँ, एकै ठाउँ जुन पेसा गरे पनि एकै ठाउँ बसेर गर्दामा सजिलो हुन्छ, राम्रो हुन्छ भनेर अनि छोराबुहारीलाई झिकाएर अनि यहीँ बस्ने यहीँ गर्ने सल्लाह भयो।
लागेन। श्रीमतीलाई चाहिँ पसलमा राख्ने, अनि म चाहिँ हाँस कुखुरा हेर्ने, बाआमाले चाहिँ तरकारी खेती पनि हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। सबै उहाँहरूको देनले गर्दाखेरि यहाँसम्म आइपुगेको छ। मलाई चाहिँ एकदम हौसला दियो कि त्यसको हाँसको चाहिँ कमाइले गर्दाखेरि त्यो 2 लटले चाहिँ मलाई लगभग चारो किन्ने चाहिँ यो 7 महिनाको चारो किन्ने पैसा लगभग त्यो 2 लटबाट आयो। त्यसले गर्दा म एकदम हौसलित छु र यो हाँसमा चाहिँ बढी जोड दिइराखेको छु म। चिरञ्जिवी श्रेष्ठ, जलजला 8 फर्सेबाट। विगत 7 महिनादेखि चाहिँ यो हाँस अथवा कुखुरा पालनमा चाहिँ अग्रसर भएर लागिरहेको छु। मेरो श्रेष्ठ तरकारी तथा पशुपक्षी फार्म। योभन्दा अगाडि चाहिँ म कृषि पेसामा, बुवा आमाको चाहिँ जे पेसा अँगाल्नु थियो त्यसैमा कृषि पेसामा थिएँ। अनि विगत 11-12 वर्षसम्म चाहिँ म बागलुङ बजारमा बसेर तरकारी खेती गाउँमा गर्ने, त्यो खेतीलाई लगेर चाहिँ बजारमा राखेर बिक्री वितरण गर्ने म आफै। त्यस्तो गरेर 11 वर्षसम्म म बागलुङ बजारमा चाहिँ बसेको हो। अहिले चाहिँ 7 महिना भयो हामी दुवैजना चाहिँ आफ्नो बाआमाको साथमा आएर बाआमा अनि हामी दुईजना श्रीमान श्रीमती भएर चाहिँ अहिले व्यवसाय सुरु गरेका छौँ। यहाँ जग्गा चाहिँ मेरो कान्छुबाको हो, अरू जग्गा चाहिँ मेरो आफ्नै हो।
यो भाडामा लिनुभयो कि?
हजुर, यो भाडामा लिएको, यो 3टा घर चाहिँ भाडामा लिएर अनि यहाँ चाहिँ हाँस पालन सुरु गरेको।
अब अहिले के के छन् तपाईँको फार्ममा?
मेरोमा चाहिँ लोकल कुखुरा छन्। लोकल कुखुरा सुरुमा मैले 250 हालेको हो, अहिले 100को हाराहारीमा मात्रै छन्। बिक्री सुरु 7 महिना क्रस गरेको छ भालेहरू, यो चाहिँ बिक्री वितरण भइरहेको छ। अनि कोइलर चाहिँ 100 पिस मात्रै छन्, यो चाहिँ 2.5 महिना भयो। अनि हाँस भने चाहिँ मेरो कन्टिन्यू कुनै बिक्रीमा छन्, कुनै बिक्री भइसकेका छन्, कुनै चल्ला उत्पादन छन्, कुनै एक दिने चल्ला पनि छन् मसँग, 2 महिनाका नि छन्, 15 दिनका नि छन्। जस अहिले 450को हाराहारीमा मसँग हाँसहरू छन्। मलाई चाहिँ यो हाँस चाहिँ अलिकति मन परेको भएर अहिले चाहिँ म चाहिँ हाँस पाल्नतिर अघि सरेको छु। यो 250 राखेको कुखुरा, लोकल कुखुरा साखिनी जातको हो। यो काठमाडौँबाट चाहिँ ल्याएको यो एक दिने चल्ला, अहिले 7 महिना भयो यो। अब चाहिँ बेच्न दिनदिनै बेचिराखेको छ, त्यो भएको हुनाले कम्ती छन्, लगभग 100को हाराहारीमा छन् यसमा अहिले। अन्डा पनि हुने भयो र यसो भाले चाहिँ मासुको लागि चाहिँ बिक्री हुन्छ। एकदमै ठुलो माग छ।
कहाँ छ बजार?
बजार यो बेनी बागलुङ कुस्मा एकदमै ठुलो माग छ।
कहाँ छ बजार?
बजार यो बेनी बागलुङ कुस्मा, हाम्रो तिनटै जिल्लालाई भेट्छ यो हाम्रो ठाउँले। यता गयो भने तपाईँको 15 मिनट, बेनी गए पनि 15 मिनट, बागलुङ गए पनि 15 मिनट। आऊ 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 आ आऊ ल ल आऊ T T T ल ल आऊ आऊ ल ल आऊ।
अलि आउनुहोस् ल।
यो हाँस चाहिँ 4 महिनाको भयो अहिले, यसमा लगभग 250 जति छ, 4 महिनाको भयो। सो अन्डाको लागि भन्दा पनि यो मासुकै लागि चाहिँ बढी परेको हुन्छ। यो मस्कोभी हाँस भन्छ, चाइनिज हाँस, यो चाहिँ मासुकै लागि बढी परेको हुन्छ। यो होटल व्यवसाय गर्नेहरूले चाहिँ एकदमै राम्रो छोइला भनेर चाहिँ छोइला खानाको लागि यो अति नै उपयोगी के। अहिले चाहिँ व्यापक रूपमा भाइरल जस्तै छ यो होटलहरूमा।
गाई पनि छन्।
गाई त दुईवटा हो, आफूलाई दुध खानको लागि भनेर दुईवटा गाई छन्।
त्यही दुईवटा गाईमा नि एउटा गाई दुइटै ब्याउने छन्, तर एउटा गाईले मात्रै दुध दिन्छ, बिहान 6 लिटर दिन्छ, बेलुका 6 लिटर दिन्छ। त्यो पनि आफूलाई बढी भएको हुनाले त्यो 6 लिटर मात्रै बिक्री गर्न गरिएको छ। पसल पनि अब बागलुङमा 11-12 वर्षसम्म पसल गरेको, अनि यहाँ आएर यत्तिकै बस्न मन लागेन। श्रीमतीलाई चाहिँ पसलमा राख्ने, अनि म चाहिँ हाँस कुखुरा हेर्ने, बा आमाले चाहिँ तरकारी खेती पनि हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। सबै उहाँहरूको देनले गर्दाखेरि यहाँसम्म आइपुगेको छु म। लगानी त म भर्खर नयाँ भएको हुनाले मेरो थुप्रो लगानी भयो। यो खोर बनाउने गर्ने यो त 20-25 लाख रुपियाँको लगानी भयो। सबै यो संरचना गराउने अनि त्यहाँबाट सबै हर चिज किन्न पऱ्यो नि मलाई सुरु गर्दाखेरि। विगत 7 महिनादेखि यता गर्दा 20-22, 20-25 लाख रुपियाँ चाहिँ लगानी गरेको छु। अरू पनि लगाउँछु मैले। हामी 4जना त भइहाल्यो, बा आमा हामी 2जना, अनि त्यसमा प्रायः जसो दिनको 2जना जति चाहिँ बाहिरी मान्छे खोजेर काममा लगाइन्छ। मासिक रूपमा अहिले त मैले बल्ल 2 लट मात्रै हाँस बेचेँ, अनि कुखुरा चाहिँ लगभग 100 पिस जति बेचेँ होला। त्यो 2 लटले नै मलाई चाहिँ एकदम हौसला दियो कि त्यसको हाँसको चाहिँ कमाइले गर्दाखेरि त्यो 2 लटले चाहिँ मलाई लगभग चारो किन्ने चाहिँ यो 7 महिनाको चारो किन्ने पैसा लगभग त्यो 2 लटबाट आयो। त्यसले गर्दा म एकदम हौसलित छु र यो हाँसमा चाहिँ बढी जोड दिइराखेको छु म। यो हाँसको चाहिँ भाले पोथी भनेर अलग अलग हुँदैन, दुइटै चाहिँ 600 रुपियाँ केजीको रूपमा बेचिन्छ। अब पोथी हाँस चाहिँ 1.5 किलो 2 केजी हुन्छ भने भाले हाँस चाहिँ 3 केजीदेखि माथि 3, 3.5, 4 केजी हुन्छ। 3 महिना हाँसलाई चाहिँ 3 महिना पाल्यो भने तपाईँको 3 केजीदेखि माथि जान्छ। यहाँ चाहिँ घिरिम्ला करेला मात्रै छ करे, अनि खुर्सानी छ।
रूपमा चाहिँ
40 केजी टिपेर बागलुङ पठाएको आज।
ए
खेतीबाट धेरै राम्रो आम्दानी गरियो। अब जस 12 वर्ष चाहिँ बागलुङ बजारमा बसेँ। जति उत्पादन हुन्थ्यो म त्यति नै म पसलमा लगेर गर्थेँ, पसलमा लगेर बेच्ने। त्यसले गर्दाखेरि दोब्बर कमाउन सकियो क्या, यहाँ बिचौलियाले खान पाएनन्। त्यो कारणले गर्दाखेरि मेरो कमाइ चाहिँ राम्रो देखियो। यिनीहरू कुनै चाहिँ 15 दिनका भयो भने कुनै 10 दिनका भयो, उता 2-3 दिनका पनि छन् त्यहाँ फेरि भर्खरै निकालेको।
आउने।
हजुर, यहीँको बाहिर पनि लिएको छु, अनि यहीँबाट यहीँ पनि यो चाहिँ 3 दिनको भयो, भर्खर आज पानी खान सुरु गरेछन्।
ए
त्यो चाहिँ ख्याल राख्ने।
ल नमस्ते। आमाको नाम चाहिँ के नि?
मिना श्रेष्ठ।
ए
मलाई त यहाँसम्म पुऱ्याउने, यत्रो बनाउने, शिक्षा दीक्षा सबै कुरा चाहिँ आमाले गरेको हुनाले अब बच्चा पनि उहाँले नै सबै कुरा उहाँले हेर्नुहुन्छ, सानोमा हुर्काउनुहुन्छ र अनि मलाई पठाइदिनुहुन्छ फेरि माथि। अरू केही दिन पर्दैन, खासै चाहिँ त्यति नोक्सान पनि हुँदैन, त्यति मरेर पनि जाँदैन, त्यति रोग पनि लाग्दैन, एकदम शान्त स्वभावको के। धेरै चाहिँ अरू ब्रोइलर कुखुरा अरू अरू कुखुरा जस्तो चाहिँ त्यति दुःख छैन यसलाई पाल्नको लागि पनि। कोरल्न बस्ने, अन्डा पार्ने सबै यहाँभित्र गर्छु। अलि अव्यवस्थित नै छ कि अहिलेसम्मलाई।
गर्दै मिलाउँदै जान्छ होइन?
हजुर, बिस्तारै चाहिँ बढाउँदै थिएँ यहाँ। यो वाल उठाएकोमा अब यत्तिकै खाली जग्गा रह्यो अलिकति भए पनि के गर्ने त भन्दाखेरि ड्रागन फ्रुट चाहिँ भर्खर भर्खर एकदम लहर चलेको गरेर ड्रागन फ्रुटको लगाइदिउँ भनेको अहिले विगत 3 वर्ष भयो यो।
फल्न थाल्यो?
हजुर, अहिले त धेरै नै फलेछ। योभन्दा अगाडि चाहिँ 10-12 किलोभन्दा फलेको होइन, तर अहिले त यहाँ त एक लट टिपिकन नि यो दोस्रो लट हो यो। अरू भर्खर भर्खर नयाँ सुरु गरेको छु। अब जे होस्, हाँसको खोर चाहिँ मैले आधुनिक किसिमको हाँसको खोर बनाउने सोच गराएको छु र अब त्यो 2-3 महिनापछि मैले त्यो चाहिँ थाल्ने पनि गर्छु अब।